नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली कंग्रेसको आइतबारबाट जारी विशेष महाधिवेशन अन्तर्गत महामन्त्री गगन थापाको राजनीतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माद्वारा सांगठनिक प्रतिवेदनमाथि छलफल। कंग्रेसले लिन नसक्ने पहलकै सृजना भएकै कारण राजनीतिक सङ्कटप्रति गम्भीर आत्मसमीक्षा गर्दै क्षमा याचना गर्नुपर्ने तथा दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न अग्रसरता लिने उल्लेख। महामन्त्री थापाले पार्टीलाई विभाजन हुन नदिन शेखर पक्षद्वारा संस्थापन पक्षको ध्यानाकर्षण गराइयो। पार्टीभित्र चुलिएको तीव्र विवाद मिलाउने प्रयास जारी। सरकारले राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गतेका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने। सरकारले 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगोडाको पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणका लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग गर्ने निर्णय। वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने तथा मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 पनि स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगबाट अभिमुखीकरण कार्यक्रमको आयोजना। निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा खरो उत्रन आयोगको आग्रह। यसपटक निर्वाचन आयोगले साइबर सुरक्षाका लागि विशेष कदम चाल्ने। निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको आह्वान। मुलुकले परिवर्तन खोजेको अवस्थामा परिवर्तनका लागि मतदान गर्न मतदाताहरूलाई आग्रह। मुलुकको राजनीतिक आफ्नो परिवार र गुटसँगै सत्ता लिप्सामा पुग्न गठबन्धनमा केन्द्रित रहँदा देश बन्न नसकेको तर्क। अन्तर्राष्ट्रिय समाचारमा इरानमा महँगीलाई लिएर जारी सरकार विरोधी प्रदर्शनमा 48 सुरक्षाकर्मी सहित 500 भन्दा बढीको मृत्यु, 10,600 भन्दा बढी प्रदर्शनकारीलाई पक्राउ गरिएको रिपोर्ट। इरानद्वारा गलत गणना गरिएको भन्दै अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्ने धम्की। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा। भेनेजुएला अब अमेरिकाको हातमा रहेको भन्दै त्यहाँको जनताको रक्षा अमेरिकी सेनाले गर्ने दावी। र खेल समाचारमा एन्फाले आगामी माघ 28 गतेका लागि तोकेको अग्रिम निर्वाचन रोक्न उच्च अदालत पाटनको आदेश। उम्मेदवारी दर्ता फारम बुझ्ने लगायतका निर्वाचनसँग सम्बन्धित कुनै पनि गतिविधि नगर्न आदेश जारी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेपाली कंग्रेसको जारी विशेष महाधिवेशन अन्तर्गत महामन्त्री गगन थापाको राजनीतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माको सांगठनिक प्रतिवेदनमाथि छलफल। पार्टीलाई विभाजन हुन नदिन शेखर पक्षद्वारा संस्थापन पक्षको ध्यानाकर्षण, विवाद मिलाउने प्रयास जारी। राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गते आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सरकारको सिफारिस अनुसार राष्ट्रपतिद्वारा अधिवेशन आह्वान। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा देशैभर निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण निर्वाचन निर्देशिका अनुसार आफूलाई तोकिएको कार्य गर्न आयोगको निर्देशन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा। भेनेजुएला अब अमेरिकाको हातमा रहेको र त्यहाँका जनताको रक्षा अमेरिकी सेनाले गर्ने उद्घोष। अपदस्थ राष्ट्रपति मादुरोलाई सार्वजनिक गर्न माग गर्दै अमेरिका विरुद्ध प्रदर्शन। र निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि नगर्न एन्फालाई उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत आदेश।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कांग्रेसको विशेष महाधिवेशनमा समसामयिक राजनैतिक प्रस्ताव र सांगठनिक प्रतिवेदन पेश गरिएको छ। सोमबार विशेष महाधिवेशनको बन्द सत्रमा कांग्रेस महामन्त्री गगन कुमार थापाले राजनीतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले बदलिएको देश बदल्नुपर्ने कांग्रेस शीर्षकको सांगठनिक प्रतिवेदन पेश गर्नुभएको हो। महामन्त्री थापाको समसामयिक राजनीतिक प्रस्तावमा पार्टी वा व्यक्ति विशेषलाई केन्द्रमा राखेर नभई देश, काल र परिस्थितिलाई मध्यनजर गर्दै नेतृत्वदायी बाटो देखाउनु पर्ने उल्लेख छ। उहाँले संविधान र पार्टीको विधान अनुसार विशेष महाधिवेशन आयोजना गरिएको भन्दै यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले कांग्रेसले लिन नसक्ने पहल र निर्णयका कारण सिर्जना भएका राजनैतिक संकटप्रति गम्भीर आत्मसमीक्षा तथा आत्मआलोचना गर्दै क्षमा याचना गर्नुभएको छ। त्यस्तै महामन्त्री थापाले जेनजी आन्दोलनका क्रममा भएका घटना र गम्भीर मानव अधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी सत्य र न्याय निरूपण गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कङ्ग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण निष्पक्ष भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यो अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। र नेपाली कङ्ग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ, महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ, र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ।
त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न कंग्रेसले अग्रसरता लिने उल्लेख छ। देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्ने, विगतको गल्ती सच्याउँदै आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने उहाँले बताउनु भएको छ। महामन्त्री शर्माले कंग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
केन्द्रीय कार्य समितिमा एकपटक निर्वाचित भएर गएपछि हामी बाँकीले चाहिँ तल वार्डबाट निर्वाचित भएर आउनुपर्ने, बुथबाट निर्वाचित भएर आउनुपर्ने, अनि केन्द्रीय कार्य समितिमा निर्वाचित भएर गएकाहरूले चाहिँ सिधै महाधिवेशनको झोला बोक्नका लागि उभिन पाइने भन्ने पद्धतिलाई अन्त गर्ने संकल्पका लागि महाधिवेशनको क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्यले झैँ पार्टीको तल्लो कमिटीबाट क्रमशः निर्वाचित भएर आउनुपर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। विशेष महाधिवेशनको अब मैले विधान सम्बन्धी केही कुरा भने, अब यो विषयमा तपाईहरूबाट थप कुरा आइसके पछाडि यसलाई अन्तिम रूप हामी दिनेछौँ र जो नेपाली काङ्ग्रेसको अबको हिँड्ने मूल बाटो बन्नेछ। आदरणीय साथीहरू, दशौं बुँदामा म पुगेँ।
10 बुँदे अभियान अन्तिम अन्तिमतर्फ आइपुगे। जलवायु चेतनादेखि लिएर उद्यमसम्म नेपाली काङ्ग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल काङ्ग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ। 1, जलवायु परिवर्तन सम्बन्धी अभियान, जलवायु जनचेतना, पार्टीभित्र र बाहिरका पछिल्लो पुस्ताको साथ सहकार्यसहित विशेष अभियान। 2, प्रशासनिक ढिलासुस्ती निराकरणको खोजी, पार्टीको राज्य प्रशासन विभाग, यो विषयसँग सम्बन्धित पार्टी निकट शुभेच्छुक संस्था र विज्ञ व्यक्तित्वहरू गाँसेर। 3, सामाजिक विसङ्गति विरुद्ध सजगता, पार्टीको सबै तहमा विभाग, खास गरी महिला सङ्घ, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, democratic lawyer association, press union सहितको सहकार्यमा पार्टीको तर्फबाट सामाजिक विसङ्गति विरुद्ध सजगताको अभियान। बिमाको ब्रान्डिङ गर्ने विषय तपाईँहरू जान्नुहुन्छ। नागरिक पङ्क्तिमा गएर उभिँदै गर्दाखेरि आज कसैले सोध्यो भने यो देशमा नागरिकको स्वास्थ्यको सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण प्रस्तावको रूपमा बिमाको थियो। पार्टीका हाम्रो महामन्त्री गगन कुमार थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो देशले बिमा सम्बन्धी प्रस्ताव परियोजना कानुन प्राप्त गर्यो। त्यसलाई गाउँ गाउँसम्म ब्रान्डिङ गर्न सकिएको छैन। तपाईँ हामीले कसैले गाउँमा के गर्यो भन्दै गर्दा फलानु दलले दिएको भत्ता भनेर भनिरहेको हुन्छ। आज कोही मान्छे किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उभिँदै गर्दा प्रतीक्षा गर्दा निःशुल्क ट्रान्सप्लान्ट हुन्छ। कोही पनि मान्छे क्यान्सरको रोगी, मुटुको रोगी, किडनीको रोगी, अन्य क्रोनिक प्रकारका रोगहरू लिएर सूचीकृत गरेको अस्पतालमा जाँदै गर्दा निश्चित रकम सरकारको तर्फबाट प्राप्त हुन्छ, सरकारले तिरिदिन्छ। तर काङ्ग्रेसले के गर्यो भन्ने कुरा हामीले स्थापित गर्न सकेका छैनौँ। देशभरिका मान्छे क्यान्सरको रोग लाग्यो भने धाउँदै गर्दाखेरि बीपी कोइरालाको नाममा बनेको अस्पताल भरतपुरमा पुगिरहेका हुन्छन्, तर त्यहीँनिर अपरेसन गरेर बसेको बिरामीले वल्लो बेडबाट पल्लो बेडको लागि भन्दै गर्दा काङ्ग्रेसले देशका लागि के गर्यो भनिरहेको हुन्छ। त्यसैले स्वास्थ्यका यी सबै कुरालाई पनि गाँसेर यसलाई सारमा भन्दै गर्दा बिमा ब्रान्डिङको कुरालाई चाहिँ गाउँ गाउँमा जनचेतना प्रभावकारी अनुगमनका लागि पहल समेत गरेर हामीले पार्टीको स्थानीय समिति र स्थानीय तहको नेतृत्वमा कार्य गर्नु छ। पाँचौँ, अनौपचारिक क्षेत्रका श्रमिकसँगको संवाद र मुद्दा समाधानको विषय पार्टीको विभाग र ट्रेड युनियन भएर हामीले कार्य गर्नु छ। गोदावरीमा सम्पन्न पछिल्लो महासमिति बैठकले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। विगतको गल्ती सच्याउँदै महासमितिको त्यो निर्णय स्मरण गर्दै नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गर्दछ। जनप्रतिनिधि भएको सबै तहसम्मको अनुगमन गर्ने पद्धतिको विकास गर्न सकेनौँ। यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। आयोगको कार्यविधि केन्द्रीय कार्यालयले निर्धारण गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला काङ्ग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल काङ्ग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी काङ्ग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ।
त्यस्तै शर्माले जेनजी आन्दोलन पछिको घटनाको निष्पक्ष अनुसन्धान र कारवाहीको विषयमा सबैले स्पष्ट रूपमा प्रतिबद्ध रहेर प्रक्रियालाई इमान्दार ढंगले सघाउनु पर्ने उल्लेख गर्नुभएको छ। सरकारले राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गते आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गते बिहान 11 बजे आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय गरेको छ भने मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
पत्रकार साथीहरू, 2082 पुस 28 गतेको मन्त्री परिषदको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1.
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसीमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय भएको छ। 3. 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। 4. मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 5. गोरखापत्र संस्थानको अध्यक्ष पदमा श्री गोविन्द प्रसाद भण्डारी भक्तपुरलाई तोक्ने निर्णय भएको छ। र 6. सम्वत 2082 साल माघ 4 गते आइतबारको दिन बिहान 11 बजे सङ्घीय संसद सचिवालय सिंहदरबारमा सङ्घीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। मन्त्रीपरिषदका अन्य निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ।
त्यसैगरी बैठकले 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गंगाघाट मन्दिरको पुनर्निर्माणका लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ भने गोरखापत्र संस्थानको अध्यक्ष पदमा गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गरेको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। निर्वाचन आयोगले विराटनगरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेश र मध्य प्रदेशको रौतहट पूर्वका जिल्लाका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश र जिल्ला निर्वाचन अधिकारीहरूको सहभागिता रहेको छ। दुई दिने सो अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा खरो उत्रन आग्रह गर्नुभयो। उहाँले निर्वाचन निर्देशिका अनुसार आफूलाई तोकिएको कार्य गर्न निर्देशन दिँदै सानो गल्ती त्रुटिले निर्वाचनको वातावरण नै खलमलिने भएकाले सचेत रहन आग्रह गर्नुभयो। उहाँले आर्थिक, भौतिक र सुरक्षा चुनौतीका साथै यसपटक डिजिटल चुनौती समेत बढेकाले यसपटक निर्वाचन आयोगले साइबर सुरक्षाका लागि विशेष कदम चाल्ने जानकारी दिनुभयो।
जस्तै भएर ऊ जस्तै अनुहार भएर जुन चाहिँ आउँछ त्यसले गर्दाखेरि यदा कदा केही समस्याहरू ल्याउन पक्कै पनि सक्छ। त्यसको लागि हामीले अलिकति आयोगमा अहिले चाहिँ नेपाली सेनाको साइबर निर्देशनालय, त्यसै गरी नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल दूरसञ्चार प्राधिकरणको त्यो मेन चाहिँ यो साइबर सेक्युरिटी हेर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने छ, त्यहाँको IT निर्देशक सहितको टिम र बाह्य एक्सपर्ट पनि लिएर हामीले चाहिँ आयोगमै इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेका छौँ। त्यसले आफैले चाहिँ कारवाही गर्ने भन्दा पनि कानुनद्वारा अधिकार प्राप्त भएका रेगुलेटरी एजेन्सिजहरू छन्, जस्तै यो इन्टरनेटसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, त्यसै गरी विज्ञापनसँग सम्बन्धित विषयमा विज्ञापन बोर्ड र मिडिया आम सञ्चार माध्यमसँग सम्बन्धित विषयमा प्रेस काउन्सिल को चाहिँ भूमिका हुन्छ। उहाँहरूले कारवाहीको हिसाबले अगाडि बढ्नुहुन्छ।
कार्यक्रममा संवैधानिक तथा कानुनी व्यवस्था, जनशक्ति र सुरक्षा व्यवस्थापन, मतदाता शिक्षाका साथै निर्वाचन व्यवस्थापनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति, सूचना प्रविधि प्रणाली, मतगणना व्यवस्थापन र मतगणना प्रक्रियाबारे प्रशिक्षण दिइने बताइएको छ।
प्रधानमन्त्री सुशीला कार्की समक्ष नेपालका लागि इजरायली राजदूत इस्मोलिक एरी बासले शिष्टाचार भेट गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटका अवसरमा बासले नेपालको प्रथम महिला प्रधान न्यायाधीश र प्रथम महिला प्रधानमन्त्रीको रूपमा इतिहास बनाउनु भएकोमा बधाई ज्ञापन गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री कार्कीले नेपाल इजरायल बीचको मित्रवत सम्बन्ध 65 वर्ष पूरा भएकोमा खुसी व्यक्त गर्दै दुई मुलुकबीचको मित्रवत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन दुवैतर्फबाट प्रयास जारी राख्नुपर्ने कुरा व्यक्त गर्नुभयो। राजदूत बासले पनि नेपाल र इजरायलको सम्बन्ध सुमधुर रहेको जनाउँदै यसलाई थप प्रगाढ बनाउन प्रतिबद्ध रहेको जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै हालै मात्र दुई मुलुकका बीचको श्रम आप्रवासन सम्बन्धी सम्झौता तथा सोको कार्यान्वयन सम्बन्धी प्रोटोकलहरू पारित भएकोमा नेपाल सरकारप्रति धन्यवाद व्यक्त गर्दै उहाँले यसले नेपाली कामदारको इजरायलमा रोजगारीको अवसरलाई कानुनी आधार उपलब्ध हुने जानकारी गराउनुभयो। भेटका अवसरमा दुवै पक्षबाट नेपाल र इजरायलका बीचमा कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वर्षगाँठका अवसरमा केही थप महत्त्वपूर्ण कार्यको थालनी गर्ने कुरामा पनि जोड दिइएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाल शैक्षिक परामर्श संघ एकानको साधारण सभा उद्घाटन गर्दै मन्त्री खरेलले राजनीतिक दल र नेताको दास, अन्धभक्त र हनुमानको रूपमा प्रस्तुत नभई निर्वाचन मार्फत मुलुकको परिवर्तन गर्न सक्ने नेतृत्व चयन गर्न आह्वान गर्नुभएको हो। मुलुकले परिवर्तन खोजेको अवस्थामा परिवर्तनका लागि मतदान गर्न उहाँले आग्रह गर्नुभयो। सञ्चार मन्त्री खरेलले मुलुकको राजनीतिक आफ्नो परिवार र गुटका साथै सत्तामा पुग्न गठबन्धनमा केन्द्रित भएको कारण देश बन्न नसकेको बताउनुभयो। उहाँले आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन भएपछि सहज रूपमा नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने उल्लेख गर्नुभयो।
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, तर यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हामी सबै सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा उहाँको 304औं जन्म जयन्ती मनाइराख्दा नतमस्तक भएर शिर झुकायौँ र सम्मान अर्पण गऱ्यौँ। यद्यपि उनी त राजा थिए। त्यसैले कुर्सी त केही होइन, कर्म महत्त्वपूर्ण कुरा हो। उहाँले नेपालको एकीकरण गर्नुभयो, हामीले उहाँको कर्मको खातिर हाम्रो शिर झुकाएर सम्मान गऱ्यौँ। यो बिचमा त कति राजा आए, कति राजा गए। त्यसैले तपाईँ राजा हो कि होइन, तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ, तपाईँ कुन सरकारमा हुनुहुन्छ, तपाईँ कुन प्रधानमन्त्रीको पदमा हुनुहुन्छ महत्त्वपूर्ण कुरा होइन। प्रधानमन्त्री त बीपी कोइराला पनि हुनुभयो, र कति अरू कस्ता कस्ता प्रधानमन्त्री हुनुभयो। किन बीपीलाई सधैँ सम्झिन्छौँ हामी? केही छ होला नि त, त्यो कर्मले हो, कुर्सीले होइन। त्यसकारणले प्रधानमन्त्रीका कुर्सीमा को को कति बसे त्यसको मतलब हुँदैन, कुर्सी साँच्चीकै त्यति महत्त्व होइन, तर त्यसमा रहेर गरेको कर्म सबभन्दा महत्त्वपूर्ण हुन्छ। हेर्नु, हाम्रो पनि देशमा चुनाव हुँदैछ, मलाई पनि के थाहा छ भने म 6 महिनाको लागि मन्त्री हुँ भन्ने म क्लियर छु। सञ्चार मन्त्री 6 महिनाको लागि हो। अब त्यसपछि नयाँ सरकार आएपछि नयाँ सरकारलाई हामीले हस्तान्तरण गर्छौँ सरकार, र फागुन 21मा चुनाव हुँदैछ। म तपाईँहरू यस्तो इन्फ्लुएन्सर हो, सचेत प्रोफेसनलहरू हो तपाईँहरू, नेपालको राम्रो सम्पत्ति हो तपाईँहरू। म के आग्रह गर्छु भने यो नेपाल किन बनेन तपाईँ हामीलाई थाहा छ। यति राजनीति, अति राजनीति, यति निकृष्ट राजनीति नेपालमा भयो कि म केन्द्रमा भयो, त्यसपछि मेरो परिवार केन्द्रमा भयो, त्यसपछि मेरो गुट केन्द्रमा भयो, त्यसपछि मेरो पार्टी केन्द्रमा भयो, त्यसपछि मेरो अलायन्स केन्द्र, गठबन्धन केन्द्रमा भयो, त्यसपछि मात्रै देश र जनता अन्तिममा आयो। त्यो भएर देश बनेन। त्यसैले यो चुनाव आउँदैछ, फागुन 21 को चुनावमा राम्रो नेतृत्व ल्याउनु पर्यो। अब राम्रो नेतृत्व नल्याइकन हुँदैन। कुनै पनि पार्टीमा, जुनसुकै पार्टीमा हेर्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो पार्टीभित्र राम्रो नेतृत्व ल्याउनको लागि तपाईँहरूको भूमिका इन्फ्लुएन्सरको रूपमा, प्रोफेसनलको रूपमा, सचेत नागरिकको रूपमा चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। अब पनि हामी राजनीतिका र नेताहरूको दास नबनौँ, अन्धभक्त नबनौँ, हनुमान नबनौँ। कसको कारण बनेन भन्दा अस्थिर राजनीतिको कारण बनेन, अस्थिर राजनीतिको कारण बनेन। त्यसैले हामीले अब चेन्ज ल्याउनुपर्छ। मुलुकले चेन्ज खोजेको छ, परिवर्तन खोजेको छ। र म यहाँहरूलाई अन्तिम आग्रह गर्न चाहन्छु, प्लिज भोट फर चेन्ज। देश बन्छ र त्यो देश हाम्रै पालामा बन्छ र हामीले बनाउनुपर्छ। तपाईँ त्यहाँ बसेर योगदान गरिराख्नु भएको छ, हामी यहाँ बसेर योगदान गर्छौँ। हामी सबै सँगै मिलेर देश बनाऊ हाम्रै पालामा।
उहाँले पदमा कति समय रहने भन्दा पनि पदमा रहेर गरेको कामको महत्त्व बढी हुने बताउनुभयो। आफू छोटो समयमा सरकारमा रहे पनि आफ्नो कर्मलाई प्रभावकारी बनाउन ध्यान दिएको उहाँको भनाइ छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आफू निकट नेताहरूसँगको छलफलका क्रममा कोइरालाले पार्टीभित्रको वर्तमान अवस्थाबारे निराश हुनुपर्ने अवस्था नरहेको भन्दै पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताउनु भएको हो। पार्टीलाई एक ढिका बनाएर अघि बढाउन सबैसँग छलफल गर्ने उहाँले बताउनु भएको नेताहरूले जनाएका छन्। छलफलपछि कंग्रेसकी नेत्री सरिता प्रसाईले पार्टी अप्ठ्यारो अवस्थामा रहेका बेला पार्टीलाई एक ठाउँमा ल्याउनका लागि लागिरहेको बताउनुभयो। अहिलेको अवस्थामा पार्टीलाई एक ढिका बनाउने दायित्व सबैको भएकाले अधिकतम पहल गर्न आफूहरूले सुझाव दिएको उहाँको भनाइ छ। उहाँले पार्टीभित्रको छलफललाई अन्यथा लिन नहुने तर बहसका नाममा पार्टी विभाजन गर्ने छुट कसैलाई नरहेको उल्लेख गर्नुभयो। शेखर कोइरालाको नेतृत्वमा पार्टीलाई एकताबद्ध गरेर लैजाने प्रयासमा आफूहरू रहेको उहाँले बताउनुभयो।
किन यो अहिलेको अवस्थामा हैन देश पनि एकदम अप्ठ्यारो सिचुएसनमा छ, हाम्रो पार्टी पनि अप्ठ्यारो सिचुएसनमा छ। त्यसको लागि पार्टीको यो अप्ठ्यारो सिचुएसनमा डाक्टर शेखर कोइरालाले भन्दै आउनुभएकै छ, यो पार्टीलाई एक ठाउँ राखेर एउटा पार्टी बनाएर लिएर जानुपर्ने हाम्रो कर्तव्य हो, म त्यसमा लागिराखेकै छु भन्नुभएको छ। र अहिले पनि हामी सबै जिल्लाका जिल्ला सभापति साथीहरू, पार्टीका केन्द्रीय समितिका साथीहरू, अरू अहिले आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि सरसल्लाह सुझाव उहाँहरूको कुरा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यसकारणले हामीले डाक्टर शेखर कोइरालालाई भनेको छौँ, अहिलेको स्थितिमा पार्टीलाई एक बनाउने दायित्व हाम्रो हातमा, हाम्रो दायित्व हो। हामी पार्टीको केन्द्रीय समितिका पनि हौँ र हाम्रो कर्तव्य पनि हो। र त्यो कसरी गर्न सकिन्छ अझै पनि सोचेर अन्तिमसम्म पहल गरेर यो पार्टीलाई फुट्नबाट बचाउँ भनेर हामी लागिरहेका छौँ। साथीहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ, पार्टीका विधानहरूमाथि छलफल हुन्छ, के कसरी जाने, अब आउने चुनावमा कसरी जाने भन्ने कुराहरूमा छलफल हुन्छ। त्यो छलफल गर्दाखेरि हामीले अन्यथा लिनु पनि हुँदैन। त्यो आएको छ, त्यो कुरा गर्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, तर पार्टीलाई फुटमा लगेर यो सिचुएसनमा हामीले अहिले जाने अवस्था छैन। र यो हरेकपल्ट यो देशमा अप्ठ्यारो सिचुएसन आउँदाखेरि नेपाली काङ्ग्रेसले लिड गरेर नेपाली काङ्ग्रेसलाई मात्रै होइन अरू सबै पार्टीहरूलाई पनि एक ठाउँ राखेर मुलुकलाई निकास दिने पार्टी अहिले यो अवस्थामा देश तरल भएको अवस्थामा चुनावको मुखमा फुटेर जानु हुँदैन। त्यसकारणले पार्टीलाई एक बनाउन हामी डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी सबैजना लागेको छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। होइन, यो स्थिति कसरी आयो किन आयो भने तपाईँहरूलाई पनि छर्लङ्ग छ, यो सबै कुराहरू प्रष्ट छन्। स्थिति आयो, सिचुएसनमा पुग्यौँ, तर यसलाई अब कन्ट्रोल कसरी गरेर कसरी लिएर जाने भन्ने कुराको दायित्व हामीमाथि छ, हामी त्यसमा प्रयासमा छौँ।
त्यस्तै आफूहरूले पार्टी विभाजनको षड्यन्त्र गर्ने विरुद्ध खबरदारी समेत गर्ने धारणा राख्नुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष शिवलाल थापा मगर नेतृत्वको समूह नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेको छ। सोमबार नेकपा कार्यालय पेरिस डाँडामा नेकपाका संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले शिवलाल थापा मगर नेतृत्वको समूहलाई पार्टीमा समाहित गर्नुभएको हो। दुई पार्टीबीच एकीकरणको 5 बुँदे सहमति भएको छ। त्यस्तै सोमबार नै मनिष लिम्बू हेल्लोको नेतृत्वको लिम्बुवान क्रान्तिकारी पार्टीलाई समेत नेकपामा समाहित गराइएको छ। लिम्बुवान क्रान्तिकारी पार्टीबीच एकताको दुई बुँदे सहमति समेत भएको छ। दुई समूहलाई पार्टीमा भित्र्याउँदै प्रचण्डले राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्दै समाजवादतिरको यात्रालाई अघि बढाउन एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि मुलुकमा देखिएको असाधारण परिस्थितिमा अझ एकताको औचित्य बढेर गएको उल्लेख गर्नुभयो।
एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र मात्रै नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्न सकिन्छ, समाजवादतिरको यात्रालाई प्रारम्भ गर्न सकिन्छ भनेर हामीले विगतमा पनि प्रयास नगरेको होइन, तर ती धेरै सफल हुन सकेनन्। जनताको साथ सहयोग हुँदाहुँदै पनि, नेता कार्यकर्ताहरूको साथ सहयोग हुँदाहुँदै पनि नेतृत्वको कारणले त्यो सफल हुन सकेको थिएन। अहिले जेनजी आन्दोलन र 24 गते भदौको विध्वंसपछि जो परिस्थिति पैदा भयो त्यसले हामीलाई फेरि एकचोटि एकताको पहल गर्न उत्प्रेरित गर्यो र हामीले जेनजी युवाहरूलाई यस अर्थमा 23 गते जसरी शान्तिपूर्ण रूपले उहाँहरूले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा भनेर आवाज उठाउनु भएको थियो, उहाँहरूलाई हामीले समर्थन गरेका थियौँ। र त्यसपछि हामीले एउटा फेरि राष्ट्र 24 गतेपछि निकै असाधारण परिस्थितिमा पुग्यो, सङ्कटको स्थिति देखा पर्यो र हामी विभिन्न राजनीतिक दलका नेताहरू, त्यसमा पनि मुख्यतः कमरेड माधव कुमार नेपाल र मैले परिस्थितिको गम्भीर समीक्षा गरियो। हाम्रा आफ्नै कमीहरू के हुन्, त्यसलाई सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको अगाडि देखा परेको सङ्कट समाधान गर्न हामीले राष्ट्रिय शक्ति निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि, विदेशीहरूको चलखेल बढ्दो छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि, भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा गम्भीर विचार विमर्श गरिसकेपछि हामी विभिन्न विचार मिल्ने समूहहरूसँग पनि अन्तर्संवाद गरेर पहिला 10वटा राजनीतिक दलहरू, वामपन्थी र कम्युनिस्ट क्रान्तिकारी समूहहरूको बीचमा एकता राष्ट्रिय सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी स्थापनाको प्रक्रियालाई अगाडि बढाइयो। अघि माधवजीले भने जस्तै त्यो क्रम अगाडि बढ्दै जाँदा अब त सङ्ख्या गन्न पनि दिनदिनै गनिराख्न पर्ने जस्तो हुन थाल्यो। हामी 17वटा पार्टी पुगि नै सकेका थियौँ वा आज फेरि हामी दुईटा अलग अलग समूहहरूसँग पनि एकतामा गाँसिएका छौँ। पर्सि अझ ठुलो कार्यक्रम हुँदैछ, बरु तपाईहरूलाई पनि निम्ता छ। राष्ट्रिय सभागृहमा अलि भव्य रूपमा नै कार्यक्रम गर्ने आउने साथीहरूको चाहिँ हामीसँग भनाइ पनि छ। हामी त्यसरी चाहिँ विभिन्न पक्षहरूसँग र विभिन्न सांस्कृतिक पक्षहरूसँग पनि, समुदायसँग पनि हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ।
राष्ट्र निर्माणका साथै मुलुकमा देखिएको विदेशी चलखेललाई रोक्दै सुशासन कायम गर्न समान विचार भएका र वामपन्थी दलहरू एकै ठाउँमा आएको उहाँले बताउनुभयो। उहाँले छिटै पार्टीमा ठूलो एकता हुन लागेको जानकारी समेत दिनुभयो। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका थारू समुदायले काठमाडौँको टोडीखेलमा माघी पर्व मनाउने भएका छन्। थारू कल्याणकारिणी सभाको संयोजनमा र विभिन्न थारू संघ संस्थाहरूको संयुक्त आयोजनामा थारू समुदायले पुस 30 गते र माघ 1 गते 2 दिन काठमाडौँको टोडीखेलमा माघी महोत्सव मनाउने भएका हुन्। थारू भाषा, संस्कृति र जनचेतनाका लागि 2 दिन महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सवका संयोजक प्रेमीलाल चौधरीले जानकारी दिनुभयो। माघी महोत्सवको प्रधानमन्त्री सुशीला कार्कीले उद्घाटन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। मूल कार्यक्रम अघि माघ 1 गते थारू संस्कृति वेशभूषा बाजागाजा सहित बसन्तपुरमा फेला भई झाँकी र्याली सहित विभिन्न स्थानको परिक्रमा गर्दै टोडीखेलमा सहभागी हुने चौधरीले बताउनुभयो।
30वटा थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्वत 2082 पुस 30 र माघ 1 गते बुधबार र बिहिबार दुई दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्र विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। थारू राष्ट्रिय महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि थाकसा केन्द्रीय अध्यक्ष प्रेमीलाल चौधरीको संयोजकत्वमा 101 सदस्यीय थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समिति गठन गरिएको छ भने महोत्सवको सदस्य सचिवमा थाकसा उपत्यका समितिका सभापति सत्यनारायण चौधरी सुमनजीलाई जिम्मेवारी दिएका छौँ। यसैगरी मूल आयोजक समिति मार्फतमै नै विभिन्न उपसमिति गठन गरेका छौँ।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गर्न लागि माघी महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला पुस्तक प्रदर्शनी लगायतका करिब 100 भन्दा बढी स्टलहरू रहने बताइएको छ। यस्तै महोत्सवमा थारू सांस्कृतिक नृत्य तथा गीत मघौटा, सखिया, हुर्दगौवा, झुम्रा, छोक्रा, दिन्नचुवा, रागिनी बडौनाच, होरी, झर्रा, लठौवा, मुङ्ग्रहवा नाच प्रदर्शन गरिने आयोजकले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्ने तयारी गर्नु भएको छ।
सोमबार आफू निकट नेताहरूसँग छलफल गर्दै सभापति देउवाले पार्टीलाई एकताबद्ध गर्न महाधिवेशन पक्षधरसँग छलफल गर्ने बताउनु भएको हो। सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्ने निष्कर्ष निकालिएको नेताहरूले जनाएका छन्। छलफलपछि कांग्रेस सहमहामन्त्री महेन्द्र यादवले सभापति देउवाले पार्टीलाई एक ढिक्का बनाएर लैजाने बताउनु भएको जानकारी दिनुभयो। केन्द्रीय समिति एक ढिक्का भएर पार्टीलाई जोगाउने र एक ढिक्का बनाउन आह्वान गर्ने उहाँको भनाइ छ। उहाँले नियमित महाधिवेशनले नै पार्टीको नयाँ नेतृत्व चयन गर्ने उल्लेख गर्नुभयो।
केन्द्रीय समिति एक ढिक्का भएर पार्टीलाई जोगाउने हो, अहिलेको सङ्क्रमण काललाई जोगाउने हो, पार्टी एक ढिक्का हुने हो र म सबैलाई पार्टी एक ढिक्का रहन आह्वान गर्ने हो। नेपाली काङ्ग्रेस को यो 15औं महाधिवेशन वैशाख 28 गतेदेखि 31 गते हुँदैछ। सबै साथीहरू नियमित महाधिवेशन निर्वाचनपछि जाने हो, नेतृत्व चयन पनि त्यही बेलामा हुन्छ।
त्यहाँ बहुमत
यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले गरेकै छैन, त्यसैले केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई नेपाली काङ्ग्रेसका सबै वार्डदेखि लिएर माथिसम्मका सबैले मान्नुपर्ने हुन्छ र अहिलेसम्म त्यही परम्परा छ, त्यही चलन छ, विधानमा पनि त्यही व्यवस्था छ।
सभापतिज्यूको के छ त यो विषयलाई लिएर जो भृकुटी मण्डपमा भइरहेको छ?
सभापतिजीले भन्नुभएको छ सबैजना एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई आगामी महाधिवेशन यो आगामी आम निर्वाचनमा जिताउने हो।
त्यस्तै कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले वार्ताबाटै सबै कुराको समाधान गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। वार्ता र संवादमा जोड नदिए पार्टी विभाजन हुन सक्ने उहाँको भनाइ छ।
नेताहरूलाई विशेष महाधिवेशन स्थलमा अपेक्षा गर्नुभएको छ।
अब हेरौँ के हुन्छ। मेरो भनाइ चाहिँ वार्ताबाट सबै कुरा समाधान हुन्छ। वार्ता गर्नु, वार्तै नगरिकन कसरी हुन्छ?
त्यो छाँट नै देखिएन नि। तपाईँहरू समिति बनाउनु भयो वार्ताका लागि, को को वार्तामा जानु?
वार्ता नभयो भने त फुट्छ।
त्यसअघि सोमबार नै कंग्रेस नेता शेखर कोइरालाले पनि सभापति देउवासँग छलफल गर्दै वार्ताका माध्यमबाट पार्टीलाई जोगाउन आग्रह गर्नुभएको थियो। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत मंगलबार पार्टीको नीति पारित गर्दै नेतृत्व चयनको प्रक्रिया सुरु हुने नेताहरूले जनाएका छन्। विशेष महाधिवेशन प्रचार समितिले सोमबार पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशन अन्तर्गत मंगलबार पार्टीको नयाँ नीति पारित हुने र नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने जानकारी दिएको हो। मंगलबार बिहान विभिन्न प्रतिवेदनमाथिको समूहगत निष्कर्ष प्रस्तुत हुने प्रचार समितिका संयोजक सुभाष पोखरेलले जानकारी दिनुभयो। समूहगत निष्कर्षपछि बन्द सत्रले पार्टीको नीति उप निर्णय लिने र त्यसपछि नेतृत्व परिवर्तनको प्रक्रिया अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले विशेष महाधिवेशनको स्वामित्व लिन पार्टी नेतृत्व आए छुट्टै अवस्था सिर्जना हुन सक्ने र नेतृत्व नआए निर्वाचनमा जाने स्पष्ट पार्नुभयो।
त्यसो हुनाले आज हाम्रो चाहिँ 6.24% बढेको छ टोटल सङ्ख्यामा। हिजो हाम्रो 2662 थियो, त्यसमा 6.24 बढ्दाखेरि हाम्रो 63% प्लस साथीहरूले आज चाहिँ सिग्नेचर गर्नुभएको छ। साथीहरू अहिले पनि एयरपोर्टमा हुनुहुन्छ, गाडीबाट पनि आउने क्रम जारी छ। म संस्थापन हाम्रो विधानले चिन्दैन, पार्टीका नेताहरूलाई आग्रह गर्छु 66% भन्ने सुनियो, हामी 70 पुर्याएर देखाइदिन्छौँ। त्यसो हुनाले यो सङ्ख्या यति भयो। रह्यो दोस्रो, अब भोलि हाम्रो 9 बजे बन्द सत्र सुरु हुन्छ। 9 ग्रुपहरू हाम्रो छलफलमा रहनुभएको छ। भर्खरै कोशी प्रदेशको सिद्धियो, उहाँहरूले रिपोर्ट बुझाउनु भएको छ। अब त्यहाँको टिम लिडरले 9 बजे भोलि हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र सङ्कल्पहरू पास गर्छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ। आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो, अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन। अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ र नियमित महाधिवेशन अब 1-1.5 वर्षमा हुँदाखेरि अब मन नपर्ने, आलोचना गर्ने, हामी भन्दा फरक मत राख्नेहरू हाम्रा साथी हुन् भन्ने अवधारणाका आधारमा हामीले संरचना बनाउँछौँ। त्यसो हुनाले भोलि हामी निर्वाचनको प्रक्रियामा थाल्छौँ, हामी भोलि निर्वाचनको प्रक्रिया थाल्छौँ। नेतृत्व आउँछ आउँछ, आउँदैन निर्वाचनमा जान्छ।
पोखरेलले अहिलेसम्म 63% भन्दा बढी प्रतिनिधिहरूले हस्ताक्षर गरेको भन्दै 70% पुर्याएर देखाउने दावी गर्नुभयो।
साफ अन्डर-19 च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 14 खेलाडी हटाइएको छ। नेपाली राष्ट्रिय अन्डर-19 टोलीका मुख्य प्रशिक्षक सुमन श्रेष्ठले 49 सदस्यीय बन्द प्रशिक्षणबाट 14 खेलाडी हटाएका हुन्। Nandika Thapa goalkeeper, Juna Tamang goalkeeper, Shabnam Rai goalkeeper, Yashoda Kumari Bohara goalkeeper, Jharna Dumrakoti goalkeeper, Purnima Tati, Maya Maske, Anshu Bik, Minmaya Shrestha, Saloni Kumari Chaudhary, Sumi Hangma, Gyansu Dulmolo, Anu Majhi, Ashika Karki, Eliza Bik, Sahara Limbu, Sushila KC, Prajita Rai समेटिएका छन्। यस्तै डिकी स्याङ्बो, निर्मला आचार्य, एन्जल स्याङ्बो, कृतिसा तामाङ, आशिका राई, सृजना बडुवाल, बसन्ती कुलाल, सेनु परियार, तुलसा बोहरा, भूमिका बुढाथोकी, आयुष रैले, कल्पना जिम्बा, अनिता राणा मगर, वर्षा ओली, सङ्गीता कुमारी मल्ल, याम कुमारी विक, वर्षा कुँवरलाई पनि बन्द प्रशिक्षणमा निरन्तरता दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा पोखरामा आगामी माघ 17 गतेदेखि माघ 24 गतेसम्म प्रतियोगिता आयोजना हुनेछ। पाटन उच्च अदालतले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। पाटन उच्च अदालतका न्यायाधीश कृपा सुर कार्कीको एकल इजलासले उम्मेदवारी दर्ता फारम बुझ्ने लगायतका निर्वाचनसँग सम्बन्धित कुनै पनि काम नगर्नु वा नगराउनु भनी एन्फाको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले निवेदक अमित खत्रीका तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर भीमाजुन आचार्य सहितका कानून व्यवसायीहरूको बहस सुनेपछि विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि निर्देशन दिएको छ। साथै अन्तरिम आदेशको मागबारे दुवै पक्षलाई सुनवाई गरी निर्णय गर्न उपयुक्त हुने ठहर गर्दै अदालतले माघ 6 गतेका लागि अन्तरिम आदेश छलफलका लागि पेशी तोकेको छ। एन्फाले आगामी माघ 28 गतेका लागि अग्रिम निर्वाचन गर्ने घोषणा गरेको थियो। त्यसका लागि तालिका समेत एन्फाले सार्वजनिक गरेको थियो। बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि जितेको छ। साउदी अरेबियाको जेद्दामा भएको फाइनलमा रियल मड्रिडलाई 3-2 हराउँदै बार्सिलोनाले लगातार दोस्रो पटक उपाधि जितेको हो। गत संस्करणको फाइनलमा पनि बार्सिलोनाले रियल मड्रिडलाई नै हराएर उपाधि हात पारेको थियो। एल क्लासिकको भिडन्तको पहिलो हाफ 2-2 को बराबरीमा सकिएको खेलमा राफिन्हाले निर्णायक गोल गर्दै जित दिलाएका हुन्। बार्सिलोनाका लागि राफिन्हा 2, रोबर्ट लेभान्डोस्कीले 1 गोल गर्दा रियलका लागि भिनिसियस जुनियर, गोन्जालो गार्सियाले 1-1 गोल गरे। यस जितसँगै बार्सिलोनाले स्पेनिस सुपर कप 16 पटक जितेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।